101 को संविधान सभा 73 सदस्यीय संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिको बन्धक बनिरहेको छ। 73 सदस्यीय संवैधानिक समिति एक दर्जन नेताहरूको बन्धक बनिरहेको छ र एक दर्जन नेताहरू अध्यक्ष महोदय संविधान जारी गरेको भोलिपल्टको यो मुलुकको सत्ताको भाग बन्डाको बन्धक बनेको छ, बन्दी बनेको छ अध्यक्ष महोदय।
संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिको प्रतिवेदनमाथिको छलफलका क्रममा संविधान सभाको बैठकमा नेपाली काङ्ग्रेसका सभासद धनराज गुरुङले दिएको आक्रोशपूर्ण अभिव्यक्ति हो। शीर्ष नेताहरूको भूमिकामाथि प्रश्न उठाउँदै उनले अझै थपे, शीर्ष नेताहरू बाहिर भन्न डराए पनि भित्रभित्र सत्ता भागभण्डाकै विषयमा खासखुस गरिरहेका छन्।
संविधान जारी गरेपछि को सत्ता बाँडफाँडको कुरा चर्को स्वरले पनि गर्न नहुने, चर्को स्वरले गर्दाखेरि सञ्चारकर्मीले सुन्छन् कि भन्ने त्रासदी पनि छ। खासखुस खासखुस साउती मात्रै गर्दाखेरि एउटा नेताले भनेको अर्को नेताले बुझ्दै नबुझ्ने पनि भएको छ। त्यसैले सहमति त्यहाँनिर नभएको, यतापट्टि सहमति हुन्छ।
उनको आक्रोश यतिले मात्रै रोकिएन। कसैलाई के धन्दा घर ज्वाइँलाई खानाकै धन्दा भन्ने नेपाली उखानको उदाहरण दिँदै उनले भने, सभासदलाई कामको चिन्ता, एक दर्जन घर ज्वाइँलाई सत्ताकै चिन्ता।
हामी सभासदहरूलाई आज कामको चिन्ता छ, संविधान निर्माणको चिन्ता छ, तर एक दर्जन घर ज्वाइँहरूलाई खानाको चिन्ता छ, सत्ताको चिन्ता भइरहेको छ अध्यक्ष महोदय। यसैले यहाँनिर अल्झिएको छ।
शीर्ष नेतामाथि आक्रोश पोख्ने अर्का सभासद थिए मधेसी जनअधिकार फोरम नेपालका डाक्टर वीरेन्द्र महतो। सामान्य नियम मिच्दा सर्वसाधारणलाई कारवाही गर्ने कानुनले पटक पटक ढाँट्ने ठुला नेतालाई कारवाही गर्छ कि गर्दैन? सत्ताकै कारण सर्वसाधारण सभासदलाई भरिया नबनाउन समेत उनले आग्रह गरे।
तपाईहरुलाई के कुरोले रोकेको छ? राष्ट्रपति लिनु छ, प्रधानमन्त्री लिनु छ, लिनुहोस्, बाँट्नुहोस्, तपाईहरु बाँटेर हामीले संविधान दिनुहोस्। त्यसमै सहमति रोकेको छ भने हामीले त्यो कुरो पनि तपाईहरुलाई फुकुवा गरिसकेका छौँ। त्यो पनि लिन सक्नुहुन्छ भने लिनुहोस्। तपाईहरु सत्तैको लोभमा संविधान आउँदैन भने पहिले सत्ता लिनुहोस्, त्यसपछि 24 घण्टाभित्र सहमति गरेर संविधान दिनुहोस्। नत्र भने यसरी हामी जस्तो एउटा सर्वसाधारण सभासदहरूलाई भरियाको रूपमा युज नगर्नुहोस्।
सभासदका यी भनाइहरू आक्रोशमा आएका अभिव्यक्तिहरू मात्रै पक्कै पनि होइन। यो त संविधान सभाको सदस्य भएर पनि संविधान निर्माणमा आफ्नो केही भूमिका नहुनुको पीडा अनि माघ 8 मा संविधान जारी नभएको अवस्थामा आफूहरूमाथि आउन सक्ने सम्भावित जनआक्रोशको चिन्ता हो। यो चिन्ताले शीर्ष नेतृत्वलाई चाहिँ छुन्छ कि छुँदैन भावी दिनले नै देखाउनेछ। इमेज समाचारका लागि दिलीप पोखरेल र सञ्जीव बगाले, काठमाडौँ।